इच्छुक प्रतिष्ठानका सदस्य सचिवज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। मैले फेरि आसन ग्रहणलाई जोडेँ। राष्ट्रिय महिला आयोगकी पूर्व अध्यक्ष श्री नयनकला थापाज्यू आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गर्नुहोला मञ्चमा।
यति धेरै गाह्रो हुन्छ बाबा आमा भनेको शब्द मान्छे जो कोहीलाई भन्न सकिँदैन सायद। त्यही भएर मेरो बाबाले दुःख सुख जति पनि भोग्नुभयो, जिन्दगीमा जति उतार चढावहरू आयो, त्यसैलाई मेरो मम्मीले कलम स्वरूप आज यो पुस्तक विमोचनमा फर्केर हेर्दा भन्ने किताब लेखेर आज यो येल्लो प्यागोडाको मञ्चमा सबैको समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ र यहाँ पाल्नुभएका सम्पूर्ण मेरा माननीय अतिथिज्यूहरू र सम्पूर्णमा म फेरि एकपटक स्वागत गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
पनि लागेको छ। सर्वप्रथम त यो काव्यका लागि म विष्णुजीलाई हार्दिक बधाई भन्छु र आफूले भोगेका जीवनका सङ्घर्षका पाटाहरू गीती लयमा सबै सामु राखिदिनु भयो, यसका लागि पनि, यो साहसको लागि पनि उहाँलाई म हार्दिक धन्यवाद र बधाई भन्छु। अघि पनि म्याडमले भन्नुभयो यसमा दुई पक्ष, उहाँ लेखकको पतिका जीवन कथाहरू र लेखक स्वयंका, यी दुई पक्षहरू विशेष गरी जोडिएका छन् र ती पक्षहरू सँगसँगै उहाँहरूले बाँचेको युग 46 सालभन्दा अगाडिको समय भनौँ न, 40को दशकको देखि पछिल्लो समयावधि, योभन्दा एक वर्ष अगाडि झन्डै झन्डै 75सम्म यो कृतिले त्यति बेलाका घटनावलीहरूलाई पनि समेट्न खोजेको देखिन्छ। त्यसैले मूलतः लेखक र उहाँको पतिको जीवनका सङ्घर्षसँग सम्बन्धित भए पनि यसले चाहिँ अरू आयामतिर पनि दृष्टि दिन खोजेको मैले पाएकी छु। किनभने यसमा केवल आफ्नो बाल्यकालका प्रसङ्गहरू मात्रै आएका छैनन्। बाल्यकाल सँगसँगै बिताउँदाखेरि पार्टीले खटाएका ठाउँहरूमा जानु पर्दाखेरि कति दिनको यात्रा तय गर्नु पर्थ्यो भन्ने जस्ता प्रसङ्गहरूबाट त्यति बेलाको यातायातको विकास नभइसकेको अवस्था, बागलुङ जाँदा भर्खर बाटो मोटर बाटो खन्दै थियो चाइनाको सहयोगमा भन्ने सन्दर्भहरू उल्लेख छन्। त्यसले चाहिँ देश भर्खर यो सडक सञ्जालसँग सदरमुकामसँग जोडिँदै गरेको अवस्था थियो भन्ने अवस्थालाई एकातिर देखाउँछ भने अर्कोतिर युद्ध राजनीतिक उतार चढाव सँगसँगै अगाडि बढिरहेको थियो। यद्यपि 46 सालको बहुदलीय प्रजातन्त्रको आगमन हुनु पूर्व पनि त्यस्ता खालका राजनीतिक सङ्घर्षहरू चलिरहेका थिए र त्यो मोर्चामा उहाँहरू दुवैजना खटिनु भएको यस कृतिबाट मैले जानकारी पाएकी छु। त्यस पछाडिका सन्दर्भहरू पनि रोचकता साथ आएका छन् कृतिहरूमा र युद्ध सुरु भइसकेपछिको विकट परिस्थिति सँगसँगै एकातिर राजनीति छ, अर्कोतिर घर परिवारको दायित्व छ। त्यो सँगसँगैलाई एउटा योद्धा परिवारले कसरी संयोजन गर्दै अगाडि लान्छ र त्यसमा पनि महिलाको भूमिका चाहिँ कस्तो हुन्छ भन्ने पक्षमा, यद्यपि उहाँले महिला केन्द्रबाट लेखेको काव्य होइन, तर पनि त्यो हेर्दाखेरि चाहिँ साँच्चीकै कुनै पनि व्यवस्था परिवर्तन गर्नुहोस् अथवा समाज परिवर्तन गर्नुहोस् अथवा परिवारमै पनि अग्रणी भूमिका चाहिँ नारीहरूले खेल्दा रहेछन् भन्ने मलाई लागेको छ। निश्चय पनि जेलभित्र अथवा त्यो प्रहरीको आर्मीको हिरासतमा बस्नु पर्दाका क्षणहरू कठोर थिए होलान्। ती क्षणहरूभन्दा पनि झनै कठोर परिवार सम्हालेर बस्नु पर्दाका र सामाजिक लान्छनाहरूका, सुरक्षाकर्मीहरूले दिएका दुःखहरू झेल्नु पर्दाखेरिका क्षणहरू झन् पीडादायी थिए होलान् भन्ने लाग्छ मलाई। र यो केवल विष्णु न्यौपानेको मात्रै अनुभव अनुभूति होइन होला भन्ने लाग्छ। यस्ता हजारौँ योद्धाहरू हुनुहुन्थ्यो, कति बेपत्ता पारिनुभयो र कतिले शहादत प्राप्त गर्नुभयो। उहाँहरूका परिवारले भोगेको कथा पनि हो यो। उहाँका विष्णुले आफ्नो माध्यमबाट त्यस्तो सङ्घर्षको कथा चाहिँ यहाँ ल्याइदिनु भएको छ, दुःखको गाथालाई चाहिँ यहाँ देखाइदिनु भएको छ र त्यो चाहिँ यो कृतिको महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। र अब यसमा सकारात्मक नकारात्मक पाटोहरू केलाइदिन भनेर गौरीजीले भन्नुभएको थियो। अब यो कृतिको न्वारनकै दिन सकारात्मक भन्दा नकारात्मक पाटोतिर जानु उचित हुन्छ जस्तो मलाई लाग्दैन। त्यसपछिका बहसहरूमा, छलफलहरूमा त्यसलाई कोट्याउँदा उपयुक्त होला भन्ने मलाई लाग्छ। त्यसैले म त्यतातिर जाने साहस अलि गर्दिनँ आज, त्यो उहाँलाई भेटेरै भनौँला। र अब अर्को पक्ष के छ भनेपछि यसमा यसको त्यो प्रस्तुतिको शैली पक्षलाई हेर्दाखेरि जुन नारीसँग जोडिएका कथाहरू इतिहासमा नारीको अवस्था भनेर लेख्नु भएको छ, वास्तवमा त्यो समाजमा नारीको अवस्था चाहिँ हो, दलितको अवस्था भन्नुभएको छ। अब ती अवस्थाहरू त्यो समाजमा भनौँ, हामी बाँचेको समाजमा नारी र दलितहरूलाई हेर्ने दृष्टिकोण कस्तो हो त भन्ने कुरा उहाँले आफ्नो पक्षबाट प्रस्तुत गर्नुभएको छ। त्यो चाहिँ उहाँको नितान्त व्यक्तिगत धारणा हो भन्ने मलाई लाग्छ। यस्तो छ भन्नुभएको छ, किनभने त्यससँग सम्बन्धित पात्रहरूलाई चाहिँ त्यहाँ उभ्याइएको छैन। यद्यपि दुई आफू दम्पतिहरूको प्रसङ्गहरू जोडिएको भनेर उहाँले भूमिकामा स्वीकार गरे तापनि शहीदहरूका प्रसङ्गहरू पनि यहाँ आएका छन्। उहाँहरू दुई पात्र बाहेक तेस्रो पक्ष पनि यहाँ समावेश छन्। त्यसै गरिकन त्यस्तै उत्पीडनमा परेका दलित पात्रहरूलाई पनि उपस्थिति गराउन पाएको भए सामाजिक अवधारणा त्यहाँ आउँथ्यो होला भन्ने मलाई लाग्छ। किनभने उहाँले त्यो वर्गप्रति उत्पीडित वर्गहरूप्रतिको सहानुभूतिको भाव चाहिँ यसमा व्यक्त गर्नुभएको छ। र सुरुदेखि काव्यमा अन्तिमसम्म आइपुग्दाखेरि पनि परिवर्तनको स्वर चाहिँ एकदम तिखो पाइन्छ। उहाँलाई यथास्थितिप्रति वितृष्णा देखिन्छ, त्यसप्रति त्यसको विरुद्ध लड्नुपर्छ भन्ने भाव छ। र यद्यपि त्यो अलिक मत्थर छ, किनभने मैले उहाँलाई कहिले पनि धेरै लामोसँग त भएन, प्रलय पछिको मात्रै हो उहाँसँगको चिनजान। त्यसमा भेट्दाखेरि मान्छे चाहिँ अलिकति एग्रेसिभली आउने मान्छे चाहिँ मैले पाएकी छैन। उहाँ शान्त स्वभावको मान्छे हो र त्यही आफ्नो जुन खालको स्वभाव हो त्यो चाहिँ उहाँले कृतिमा प्रस्तुत गर्नुभएको छ। तथापि मेरो मान्यता के छ भने यी उत्पीडित वर्गका आवाजहरूलाई त्यति सुस्तसँग मत्थर रूपले भन्यो भने कसैले पनि सुन्दैन। त्यसले गर्दाखेरि त्यो पक्ष भन्नलाई चाहिँ अलिकति एग्रेसिभली नै अगाडि आउनुपर्छ र अलिक कराएरै भन्नुपर्ने अवस्था चाहिँ हो भन्ने मलाई लाग्छ। यो चाहिँ उहाँको स्वभावले गर्दाखेरि पनि त्यो एकदम सौम्यताका साथ प्रकट भएको छ, त्यसमा बढी सौम्यता पाइन्छ। र अब पात्रका अभिव्यक्ति दुई पक्षका साथसाथै मैले अघि पनि भने शहीदहरूका प्रसङ्गहरूलाई पनि यसमा जोडिएको छ र उहाँको पत्नीहरूको पक्षबाट यो कृतिमा केही कुराहरू बोलाइएको छ। र यसरी बोलाउँदाखेरि जुन त्यो कथयिता पात्र हुन्छ, त्यो कथयिता पात्र बिना सूचना चाहिँ सट्ट परिवर्तन हुन्छ। र सुरुमा उहाँले म यस्तो लेख्दैछु भनेर रहस्य उद्घाटन गरेर लेख्न कृतिभित्र पस्नुभयो। अनि उहाँले बोल्दै बोल्दै गर्दाखेरि उहाँको पतिको प्रवेश भयो। अब त्यसमा चाहिँ अलिकति बिना सूचना हुँदाखेरि चाहिँ अलिकति अलमलको स्थिति चाहिँ देखा पर्छ। पात्रहरू त्यो दृष्टिकेन्द्री पात्रको परिवर्तन हुने, दृष्टिबिन्दुकै परिवर्तन हुने। त्यस पछाडि बिचबिचमा शहीदहरूका प्रसङ्गहरू आउँदाखेरि फेरि उता पत्नीहरूको प्रसङ्गबाट आउँदाखेरि भनौँ सबै पक्षमा, केही पक्षमा बाहेक सुरुमा तृतीय पुरुष कथन पद्धति पनि अगाल्नु भएको छ र अर्को तेस्रो व्यक्तिलाई उपस्थित गराउँदा चाहिँ त्यही तृतीय पुरुष कथन पद्धतिमै आधारित भइदिएको भए झन् उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो र यसरी अरू पक्ष समेट्दाखेरि सबै पात्रहरू चाहिँ प्रथम पुरुष पद्धतिमा आएका छन्। त्यो आउँदाखेरि जसरी उहाँले शीर्षक विभाजन गरेर जानकारी दिनुभएको छ, त्यसै गरिकन त्यो पात्रको उपस्थितिको पनि जानकारी गराइदिएको भए त्यो प्रथम पुरुष अभिव्यक्तिमै केन्द्रित भएर अरू पात्रहरूले बोल्दाखेरि प्रष्ट हुने स्थिति चाहिँ आउँथ्यो भन्ने लाग्छ। अरू त गीति शैली छ होइन, अब त्यो अन्त्यानुप्रासयुक्त छ, कतै कतै त्यो शैलीमा विचलन पनि मैले पाएकी छु। फेरि यो गीति शैलीलाई यही भनेर ठोकुवा गर्न पनि नसकिने अवस्था छ, किनभने उहाँको र मेरो ठाउँ फरक हो। उहाँको क्षेत्रमा प्रचलित भाकाहरू मलाई गाउन अथवा लय हालेर पढ्न आउँदैन, मेरो क्षेत्रमा प्रचलित कतिपय भाकासँग उहाँ परिचित नहुनुहोला। त्यसले गर्दाखेरि लोक जीवनमा प्रचलित भाकाहरू यही नै, यति नै, यति शब्दमै आउने हो र यसमा विचलन भयो अथवा यो भयो भनेर भन्न सकिने स्थिति लोक साहित्यका अथवा त्यो लोकगीत क्षेत्रका विज्ञहरूलाई होला। त्यसमा म अलिकति जान चाहिनँ। त्यसैले गर्दाखेरि यो उहाँको आफ्नो क्षेत्र, आफ्नो समाजमा प्रचलित भाकालाई उहाँले टिप्नुभयो होला र जनसाहित्य लेखकहरूले टिप्ने लय पनि यही हो भन्ने मलाई लाग्छ। कसरी आफ्ना भनाइहरू अथवा आफ्ना दृष्टिकोणहरू, आफ्ना चिन्तनहरू जनता समक्ष प्रक्षेपण गर्ने भन्ने कुराको रोजाइ पनि त्यो लयले निर्धारण गर्छ भन्ने लाग्छ। र प्रभावकारिता सिर्जना गर्नको लागि सम्बन्धित ठाउँमा चलेका भाकाहरू लेखकले चयन गर्ने हो, त्यही भाका उहाँले चयन गर्नुभयो होला भन्ने मलाई लाग्छ। र अर्को कुरा, आफू जुन समुदायमा, जुन वर्गसँग, जुन पक्षसँग बढी भिजियो त्यो पक्षसँग बोल्दा आफूले कस्तो खालको भाषा शैली प्रयोग गरियो, लेखकले आफ्नो कृतिमा प्रयोग गर्ने पनि त्यही हो। धेरै समय उहाँ पार्टीको काममा, पार्टीका क्रियाकलापहरूमा खटिएको पनि जानकारी पाइन्छ र त्यस बेलामा उहाँ कस्तो वर्गसँग नजिक घुलमिल हुनुभयो, कस्तो भाषा प्रयोग गर्नुभयो, त्यसैले पनि यो कृतिको भाषा छनौट गरेको हो भन्ने लाग्छ। यस अर्थमा यो चाहिँ सरल भाषा प्रयुक्त कृति हो र यो जनसाहित्य जुन आम पाठकहरूका माझ सम्प्रेषित गर्नको लागि यो भाषा उपयुक्त छ भन्ने मलाई लाग्छ। र मैले यति भन्दै आफ्ना भनाइहरू टुङ्ग्याएँ। अब यतिको कृति उहाँले ल्याउनु भएको छ, आगामी दिनमा झनै परिमार्जनसहित अरू कृतिहरू आइरहन् र तपाईँहरू दुवैजनाको आजको यो विवाह उत्सव को शुभकामना व्यक्त गर्दछु। र आजसम्म जुन सङ्घर्षशील यात्रा यहाँसम्म तय गर्नुभयो र सन्तान हुर्काएर देशको लागि त्यत्रो युद्ध लडेर केही पक्षहरूमा परिवर्तन समेत ल्याउनु योगदान गरेर आज यहाँसम्म आइपुग्नुभयो, अझै त्यो परिवर्तनको यात्रा निरन्तर जारी रहोस् र तपाईँहरूको दाम्पत्य जीवन अझै सुखद हुँदै जाओस् भन्ने शुभकामनासहित म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अगाडि आएर आसन ग्रहण गरिदिनु होला। ठिकै छ। अब हामी यो आमूल परिवर्तन।